यति बेला दोस्रो सेटको गेम पनि सुरु हुन गइसकेको छ। नौबहिनी 7 को मैरा मारेको र नौबहिनी 4 खबाङ बीच दोस्रो सेटको गेम सुरु हुन गइसकेको छ। पहिलो सेटमा चाहिँ नौबहिनी 7ले विजय प्राप्त गरेको छ भने दोस्रो सेटमा कसले विजय मार्छ भन्ने कुरो पक्कै पनि खेलको अन्त्यमा हेर्न सक्नुहुनेछ। यति बेला नौबहिनी 4ले 2 अङ्क प्राप्त गरिसकेको छ। लगातार 2 अङ्क प्राप्त गरेको छ नौबहिनी 4ले भने नौबहिनी 7को खाता अहिलेसम्म खुलेको छैन। पक्कै पनि हेर्दै जाउँ, 7ले पनि जोसिनेछ। पुनः नौबहिनी 4ले आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 3 अङ्क प्राप्त गरेको छ भने नौबहिनी 7को खाता अहिलेसम्म खुलेको छैन। दोस्रो सेटको खेल हो यो। तेस्रो स्थानसँग प्रतिस्पर्धा हुँदैछ। यो जित्ने सोझै तेस्रो स्थान हासिल गर्नेछ भने यति बेला भने नौबहिनी 7ले आफ्नो खातामा 1 अङ्क प्लस गरी खाता खोल्न सफल भएको छ नौबहिनी 7। यति बेला सेतो जर्सी लगाएका टिम चाहिँ नौबहिनी 4 र रातो जर्सी लगाएका टिम चाहिँ नौबहिनी 7को रहेको पनि जानकारी गराउन चाहन्छु। 7का खेलाडीहरूलाई अलिकति जोसिनुपर्ने अवस्था देखिएको छ। यति बेला भने नौबहिनी 7ले 1 अङ्क प्लस गरेर 2 नम्बर प्राप्त गर्न सफल भएको छ। नौबहिनी 4 चाहिँ 2 अङ्कको अग्रता कायम राखेको छ यति बेलाको बसाइसम्म। हेर्दै जाउँ, खेल हो, हारजित तलमाथि भन्ने कुरो भइहाल्छ। पक्कै पनि खेलको अन्तिममा मात्र यसको रिजल्ट निष्कासन हुनेछ। नौबहिनी 4ले फेरि पुनः 1 अङ्क प्राप्त गर्दै 5 अङ्क जोडिसके। नौबहिनी 4ले निरन्तर रूपमा आफ्नो अग्रतालाई कायम गरिरहेको छ। यति बेला 7 अङ्क प्राप्त गरिसकेको छ भने नौबहिनी 7को 3 अङ्कमै सीमित रहेको पनि जानकारी गराउन चाहन्छु। यति बेला भने यति बेला कसले चेक आउट भएको छ। यति बेला फेरि पनि नौबहिनी 4को खातामा 1 अङ्क प्लस हुँदै 8 अङ्क जम्मा भइसकेको छ भने नौबहिनी 7को 3 अङ्क प्राप्त भएको छ। एकैछिनको विश्राम लिन्छौँ र त्यसपछि पुनः खेल अपडेट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि खेल एकदमै रोचक रहेको जानकारी गराउँदै एकछिनलाई ब्रेक लिन चाहन्छु। हवस् त, हेर्दै गर्नुहोला। एकैछिनको विश्रामपछि पुनः खेलाडीहरू फिल्डमा आइसक्नु भएको छ। अबको प्रस्तुति पक्कै पनि तपाईँहरूमा आज देखाउन गइरहेको छु। पक्कै पनि अन्त्यसम्म हेर्न पनि नभुल्नुहोला। यति बेलाको सर्भिस नौबहिनी 4को रहेको छ। 4ले सोझै आउट हानेको छ। यति बेला 7को खातामा 1 नम्बर प्लस भई 4 अङ्क प्राप्त भएको छ भने नौबहिनी 4को खातामा 8 अङ्क प्राप्त भएको छ। 4 अङ्कको अग्रता कायम अझै पनि लिगाले नौबहिनी करेक्सन नौबहिनी 4ले अग्रता कायमै राखेको छ। यदि बोल्ने क्रममा केही मिस्टेक भएको खण्डमा क्षमा पनि चाहन्छु। बोल्ने क्रममा कहिलेकाहीँ अङ्कहरू तलमाथि हुनसक्छ, वडा नम्बर तलमाथि हुनसक्छ, त्यसको लागि अन्यथा नलिनुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि थाहा पाउन सक्नुहुनेछ। बोल्ने क्रममा कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ। धेरै टोलीको नाम वाचन गर्नुपर्ने हुँदा अलिकति मिस्टेक हुन पुग्छ। यति बेला नौबहिनी 4को खातामा 9 अङ्क जम्मा भइसकेको छ भने नौबहिनी 7को खातामा 4 अङ्क जम्मा भएको छ। राम्रो थियो एकदमै, तर पनि नौबहिनी 7ले अङ्क हात पार्न सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति बेलाको बसाइमा भने नौबहिनी 4ले 1 अङ्क प्लस गर्दै 11 अङ्क लिइसकेको छ। अग्रता नौबहिनी 4कै रहेको छ। यति बेला भने नौबहिनी 7ले 1 अङ्क प्लस गर्न सफल भएको छ। नौबहिनी 7को खातामा 6 नम्बर र नौबहिनी 4को खातामा 11 नम्बर जम्मा भएको छ। नौबहिनी 4को अग्रता अझै पनि कायम रहेको जानकारी गराउन चाहन्छु। यति बेला सर्भिस रहेको छ नौबहिनी 7को। नौबहिनी 7को सर्भिस रहेको छ। अग्रता चाहिँ नौबहिनी 4को रहेको छ। फेरि पनि नौबहिनी 4ले 1 अङ्क प्लस गर्न सफल भएको छ। नौबहिनी 4को खातामा 12 अङ्क प्राप्त भइसकेको छ भने नौबहिनी 7को खातामा 6 अङ्क मात्र जम्मा भएको छ। अलिकति यो बसाइमा भने नौबहिनी 7 अलिकति पछाडि खस्केको छ। अघिल्लो बसाइमा पहिलो सेटमा नौबहिनी 7ले विजय प्राप्त गरेको थियो भने यति बेला भने नौबहिनी 4को टिमहरू एकदमै जोसिएको देख्न सकिनेछ।
अहिलेको बसाइमा भने नौबहिनी 7ले एक अङ्क प्राप्त गर्दै 7 नम्बर प्राप्त गर्न सफल भएको छ भने नौबहिनी 4को 12 अङ्क प्राप्त भएको छ। अझै पनि अग्रता भने नौबहिनी 4कै रहेको छ। यति बेला पनि नौबहिनी 7ले एक अङ्क प्लस गर्दै 8 अङ्क प्राप्त गरेको छ। अब भने नौबहिनी 7ले पनि केही आफ्नो जोस देखाउँदैछ, क्रमिक रूपमा बिस्तारै पछि पछि दौडिँदैछ। यति बेला भने चेकआउट भएको छ। चेकआउट पश्चात नौबहिनी 4को खातामा एक अङ्क प्लस भई 13 अङ्क प्राप्त भइसकेको छ भने नौबहिनी 7को खातामा 8 अङ्क प्राप्त भएको छ। सर्भिस नम्बर 4को वार्ड नम्बर 6को श्री गङ्गा माध्यमिक विद्यालयको प्राङ्गणबाट बोलिरहेका छौँ। यति बेला भने नम्बर प्राप्त गर्न सफल रहेको छ नौबहिनी 7। नौबहिनी 7को 10 र नौबहिनी 4को 13 अङ्क। अब करिब करिब नजिक नजिक पुग्दैछ नौबहिनी 7। एकदमै आउट हानेको छ। नौबहिनी 7को सर्भिस चाहिँ आउट रहेको छ। त्यसै गरी अङ्क प्लस गर्न सफल रहेको छ नौबहिनी 4ले। अङ्क रहेको छ 14 र नौबहिनी 7को 10। अझै पनि 4 अङ्कको अग्रता नौबहिनी 4ले लिइरहेको छ। अहिले भने एकदमै जोस जाँगर एकदमै देखिएको छ नौबहिनी 4को टिम। अघिल्लो सेटमा नौबहिनी 4को टिमले पराजय भोगे तापनि अहिलेको बसाइमा भने नौबहिनी 4ले एकदम उच्च जोसका। यति बेला सर्भिस गर्ने पालो रहेको छ नौबहिनी 4 खबाङको। पक्कै पनि खबाङको अग्रता कायमै रहेको छ। नौबहिनी 7को सर्ट एकदमै राम्रो प्रहार भएको थियो। यति बेला खेलाडी मित्र झुक्किनु भएको छ। त्यसको फलस्वरूप नौबहिनी 4लाई एक अङ्क प्राप्त गर्न सफल भएका छन्। नौबहिनी 4को खातामा एक अङ्क प्लस भइसकेको छ। एकदमै राम्रो छ है, राम्रो छ। अझै आउने सम्भावना थियो तर सक्नु भएन। यति बेला नौबहिनी 4कै खातामा एक नम्बर प्लस भई 18 अङ्क जम्मा भइसक्यो भने नौबहिनी 7को खातामा जम्मा 11 अङ्क मात्र सीमित रहेको छ। यति बेलाको बसाइमा भने नौबहिनी 7 अलिकति पछाडि हटेको छ। अघिल्लो सेटमा नौबहिनी 7ले जिते तापनि अहिलेको बसाइमा भने नौबहिनी 4को अग्रता कायमै रहेको जानकारी गराउन चाहन्छु। एकदमै राम्रो थियो तर पनि अहिलेको नम्बर चाहिँ नौबहिनी 7ले प्राप्त गरेको छ। नौबहिनी 7को खातामा 12 अङ्क जम्मा भइसकेको छ र 4कोमा भने 18 अङ्क। अझै पनि 6 नम्बरको अग्रता नौबहिनी 4ले कायमै राखेको छ। बल्ल बल्ल आएको नम्बरलाई फेरि गुमाउन पुगेका छन् नौबहिनी 7का खेलाडी भाइहरूले। यति बेला 19 नम्बर प्राप्त गरिसकेको छ नौबहिनी 4ले। फेरि पनि नौबहिनी 7ले आउट हानेको छ। आउट हाने पश्चात नौबहिनी 4को खातामा एक अङ्क जोड्न एकदमै सफल भएका छन्। 20 अङ्क प्राप्त भइसकेको छ नौबहिनी 4को खातामा। त्यसै गरी नौबहिनी 7को खातामा 12 अङ्क मात्रै, 8 अङ्कको अन्तराल आइसकेको छ। एकदमै अन्तर 8 अङ्कको भइसकेको छ। अब भने करिब करिब नौबहिनी 4ले नै विजय प्राप्त गर्ने सम्भावना देखिएको छ। 21 अङ्क प्राप्त गरिसकेको छ नौबहिनी 4ले। मेरो आकलन अनुसार नौबहिनी 4ले अब भने विजय हात पार्ने सम्भावना देखिन्छ। हेर्दै जाउँ, खेल हो भन्न सकिन्न तैपनि। यति बेला भने नौबहिनी 7ले अङ्क प्लस गर्न सफल भएको छ। नौबहिनी 7को खातामा 15 अङ्क जम्मा भइसकेको छ भने नौबहिनी 4को खातामा 21, करिब करिब केही नजिक पुग्ने तर्खरमा जुटेको छ नौबहिनी 7 पनि। ल, यता भने झुक्काउन पुगेका छन् खेलाडीले, एकदमै नराम्रो तरिकाले झुक्काइसकेका छन् यति बेला। नौबहिनी 4को खातामा 22 अङ्क जम्मा भइसक्यो र 7को खातामा 15 अङ्क जम्मा भएको छ। अझै पनि 7 अङ्कको अन्तराल रहेको छ, अन्तर रहेको छ। बल एकदमै राइट थियो। 23 नम्बर प्राप्त गर्न सफल भएका छन् नौबहिनी 4का खेलाडी टोलीहरू र त्यसै गरी नौबहिनी 7को टिमको 15 अङ्क प्राप्त भएको छ। अझै पनि नौबहिनी 4को टोली एकदमै धेरै अङ्कले अन्तर रहेको पनि देख्न सकिनेछ। अहिले भने नौबहिनी 7ले 1 अङ्क जोड्न सफल भएको छ। नौबहिनी 7को खातामा 16 अङ्क प्राप्त भएको छ। नौबहिनी 4को 23। यो गेममा जसले जित्छ त्यो चाहिँ तेस्रो हुनेछ। तेस्रोको लागि खेलेको खेल हो यो। अहिले भने 7ले 1 नम्बर प्लस गर्न सफल भएको छ नौबहिनी 7ले। त्यसै गरी नौबहिनी 7को खातामा कति नम्बर जम्मा भएको छ भन्ने कुरो यहाँबाट अलि देख्न सकिएन। ल, फेरि पनि नौबहिनी 7ले 1 अङ्क प्राप्त गर्न सफल भएको छ। यति बेलाको बसाइसम्म नौबहिनी 7को 18 नम्बर र नौबहिनी 4को 24 नम्बर जम्मा भइसकेको छ। एकदमै कडा प्रतिस्पर्धा भएको थियो, तर भने अहिले भने नौबहिनी 4ले अग्रता एकदमै कायम राखेको छ। यति बेला नौबहिनी 4को विजय प्राप्त भइसकेको छ। तेस्रो सेटमा भने नौबहिनी 4ले विजय प्राप्त गरेका छन्। पहिलो सेटमा नौबहिनी 7ले विजय प्राप्त गरेको थियो भने त्यसमै नौबहिनी 4ले विजय प्राप्त गरेको छ। यो खेल जित्ने सोझै तेस्रो स्थान हासिल गर्न सफल रहने पनि जानकारी गराउन चाहन्छु।